नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। जाडो लागेसँगै लत्ता कपडाको व्यापार बढ्यो। कपडाको माग बढेसँगै मूल्य समेत बढ्यो। विभिन्न बैंक तथा वित्तीय संस्थाको नाफा घट्यो। अर्थतन्त्रको आकार नबढेसम्म नाफा बढाउन कठिन। र सोमबार सेयर बजारमा परिसूचक नेप्से घट्यो। बिक्री चाप बढेसँगै कारोबार रकम समेत घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
नेपाल धितोपत्र बोर्डले वस्तु विनिमय बजारलाई नियमन गर्ने जिम्मा पाएपछि वस्तु विनिमय बजार सम्बन्धित प्रस्तावित नियमावली सार्वजनिक गरेको छ। भदौमा सरकारले वस्तु बजार सम्बन्धी विधेयक पारित गरेपछि त्यसलाई नियमन गर्ने जिम्मा धितोपत्र बोर्डलाई दिएको थियो। बोर्डले प्रस्तावित नियमावली अब अनुमति पत्र नलिई वस्तु विनिमय सम्बन्धी कारोबार गर्न निषेध गरेको छ। त्यस्तै बजार सञ्चालनका लागि एक्सचेन्जको चुक्ता पुँजी न्यूनतम 50 करोड रुपैयाँ तोकेको छ। एक व्यक्तिले न्यूनतम 5% भन्दा बढी सेयर स्वामित्व ग्रहण गर्न नपाउने, विदेशी संस्थाले रणनीतिक साझेदारको रूपमा 51% सम्म सेयर ग्रहण गर्न सक्ने बोर्डले जनाएको छ।
अब पहिलो कुरा त के छ त भन्दाखेरि अनुमति पत्र नलिई कार्य गर्नु भने कसैले पनि जसले एक्सचेन्ज सञ्चालन गर्छ, वस्तु विनिमय बजार सञ्चालन गर्छ, उसले 50 करोड चुक्ता पुँजी पुर्याउनै पर्छ। 50 करोड चुक्ता पुँजी नपुर्याइकन अनुमति पत्र प्राप्तै हुँदैन, अनुमति पत्र नलिकन कार्य गर्नै भएन। त्यस्तै अनुमति पत्र लिएको 6 महिनाभित्र चाहिँ पूर्वाधार तयार गर्नै पर्छ।
बोर्डले प्रस्ताव गरेको वस्तु विनिमय बजार सम्बन्धी उक्त नियमावलीमा हाल सञ्चालनमा रहेका वस्तु बजार सम्बन्धी कारोबार गराउने ब्रोकरहरूले भने असन्तुष्टि जनाएका छन्। उनीहरूले धितोपत्र बोर्ड एक्सचेन्जहरूबाट प्रभावित भएको भन्दै विरोध गरिरहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन सेयर कारोबार 2075 साल जेठबाट मात्रै आरम्भ हुने स्पष्ट पारेको छ। नेप्सेका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले मंगलबार पत्रकार सम्मेलन मार्फत 2075 जेठ अघि अनलाइन सेयर कारोबार सम्भव नभएको स्पष्ट पारेका हुन्।
लगानीकर्तालाई भ्रम के पर्न सक्छ भने पुरानो म्यानेजमेन्टले 21 गते भनेको थियो, नयाँ मान्छे आएपछि त्यो ढिला गर्यो भन्ने त्यो जुन लगानीकर्तालाई भ्रम पर्ने सम्भावना भएको हुनाले हामीले वास्तवमा आजको यो तपाईँहरू मार्फत सबै लगानीकर्तालाई जानकारी दिने उद्देश्यले यो एउटा काम गरेका हौँ।
यस अघिका प्रमुख कार्यकारी अधिकृत सीताराम थपलियाले आज अर्थात् कार्तिक 21 देखि अनलाइन सेयर कारोबार आरम्भ गर्ने घोषणा गरेका थिए। अदालतले मुद्दा टुङ्गो लगाएपछि नेप्से सञ्चालक समितिले 2074 साल वैशाख 6 गतेदेखि लागू हुने गरी 14 महिनाभित्र अनलाइन सेयर कारोबारको सिस्टम उपलब्ध गराउनु पर्ने सम्झौता YCO प्रालीसँग गरेको थियो। सो सम्झौता अनुसार भारतीय कम्पनीले आगामी जेठ महिनाभित्रै अनलाइन सेयर कारोबारको प्रणाली उपलब्ध गराउनेछ भने नेप्सेले परीक्षण कारोबार आरम्भ गर्नेछ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन गरेका छन्। माछापुच्छ्रे बैंकले चालु आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासमा 28 करोड 9 लाख रुपैयाँ खुद नाफा कमाएको छ। 8 अर्ब चुक्ता पुँजी पुर्याइसकेको माछापुच्छ्रे बैंकले जगेडा कोषमा 9 अर्ब 22 करोड 81 लाख रुपैयाँ जम्मा गरेको छ। 60 अर्ब 30 करोड 12 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको बैंकले 54 अर्ब 42 करोड 18 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको खुद ब्याज आम्दानी 61 करोड 21 लाख रुपैयाँ पुगेको छ। त्यस्तै सञ्चालन मुनाफा 40 करोड 84 लाख रुपैयाँ रहेको छ। 3 करोड 36 लाख रुपैयाँ खराब कर्जा उठाएको बैंकले 8 करोड 43 लाख रुपैयाँ प्रोभिजनमा व्यवस्था गरेको छ। पहिलो त्रैमाससम्ममा बैंकको प्रति सेयर आम्दानी 14 रुपैयाँ 35 पैसा रहेको छ।
समता माइक्रो फाइनेन्सको साधारण सभा मङ्सिर 16 गते हुने भएको छ। साधारण सभाबाट 20% बोनस सेयर र 11.58% नगद लाभांश पारित गर्ने भएको छ। यसअघि भदौ 24 गते बसेको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई 20% बोनस र 11.58% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। साधारण सभाले पारित गरेपछि उक्त लाभांश सेयर धनीले पाउनेछन्। अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्टले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 51 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। 84 करोड 81 लाख रुपैयाँ चुक्ता पुँजी भएको हाइड्रोपावर कम्पनीले जगेडा कोषमा 9 करोड 85 लाख रुपैयाँ जम्मा गरेको छ। कम्पनीको बिक्री गत वर्षको पहिलो त्रैमासमा भन्दा 1.7% कम भई 1 करोड 10 लाख रुपैयाँ रहेको छ। त्यस्तै सञ्चालन मुनाफा गत वर्षको तुलनामा 29%ले घटेर 81 लाख रुपैयाँ पुगेको छ। कम्पनीको प्रति सेयर आम्दानी 2 रुपैयाँ 48 पैसा, मूल्य आम्दानीको अनुपात 89.73 गुणा, प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 62 पैसा रहेको छ। प्रभु इन्सुरेन्स कम्पनीले मंगलबार 22औं साधारण सभा गरेको छ। साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट 19.2% बोनस सेयर दिने सञ्चालक समितिको प्रस्तावलाई पारित गरेको छ। कम्पनीको असोज 29मा बसेको सञ्चालक समितिको बैठकले 19.2% बोनस र कर प्रयोजनका लागि 1.01% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। त्यस्तै सञ्चालक समितिले बोनस पश्चात कायम पुँजीमा 46% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव समेत गरेको थियो। उक्त प्रस्तावलाई पनि साधारण सभाबाट पारित गरिएको छ। जलविद्युत लगानी तथा विकास कम्पनीले चुक्ता पुँजीको 5% लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले 5%ले हुन आउने 25 करोड रुपैयाँ बराबरको नगद लाभांश दिने प्रस्ताव गरेको हो। सञ्चालक समितिको उक्त प्रस्तावमा नेपाल सरकारको स्वीकृति र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तालाई वितरण हुनेछ। जाडो महिनासँगै बाक्ला लत्ता कपडाको व्यापारमा पनि वृद्धि हुँदै गएको छ। चीनबाट अत्याधिक भित्रिने गरेको नेपाली बजारमा यस वर्ष कपडाको मूल्य पनि वृद्धि भएको छ।
यस वर्ष जाडोयाममा लगाउने न्यानो कपडाको मूल्यमा वृद्धि हुने भएको छ। अरनिको राजमार्गबाट कपडा आयात गर्न नसक्दा न्यानो कपडाको मूल्यमा वृद्धि भएको हो। विनाशकारी भूकम्पपछि तातोपानी भन्सार हुँदै आउने सामग्रीको आयात ठप्प भएको छ। त्यसको विकल्पका रूपमा रसुवा जिल्लासँग जोडिएको केरुङ नाका अघिल्लो वर्ष मङ्सिरमा सञ्चालनमा आएको थियो। उक्त नाका तुलनात्मक रूपमा लामो भएकाले ढुवानी खर्च बढी हुन्छ। त्यस्तै व्यवसायीले अर्डर गरे जति सामान पनि आयात हुन नसकेको व्यवसायीहरूले बताएका छन्। सोही कारण यस वर्ष न्यानो कपडाको मूल्य वृद्धि भएको व्यवसायी बताउँछन्।
मूल्यमा चाहिँ अहिले चाहिँ तपाईँको पहिला जस्तो चाहिँ अलि खासाको जुन भनेर भनिन्थ्यो सामानहरू त्यस्तो हुँदैन। अहिले चाहिँ जुन बाहिरी मार्केटहरूमा पाउने र हाम्रो मार्केटमा पाउने चाहिँ एउटै स्तरको सामान चाहिँ आउने भएको हुनाले हामीले त्यो रेटमा चाहिँ अहिले समय अनुसारको चाहिँ खासै धेरै चाहिँ उतार चढाव भएको छैन। तर सामान्यतया केही पोहोरभन्दा चाहिँ 10-15%ले चाहिँ यसपालि ज्याकेटहरू, स्वेटरहरू होइन वृद्धि भएको चाहिँ।
न्यानो कपडा किन्ने ग्राहकको पनि बजारमा भिड बढ्दै गएको छ। सहरका मुख्य मुख्य व्यापारिक केन्द्रहरूमा पनि जाडोमा लगाउने ज्याकेट, स्वेटर, हाइनेक जस्ता कपडा किन्नेको चहल पहल बढेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष हरेक सामानको मूल्यमा वृद्धि भएको छ। विशेष गरी सस्तो भएका कारण खुद्रा तथा फुटपाथमा राखिएका कपडा पसल न्यून आय भएका वर्गका लागि किनमेल गर्ने प्रमुख थलो बनेको छ।
धान बाली भित्र्याएर गहुँ लगाउने बेलामा मुलुकभर रासायनिक मलको अभाव भएको छ। नेपालभर रासायनिक मलको 5 लाख टन माग भए पनि अहिलेसम्म कृषि सामग्री कम्पनी र साल ट्रेडिङले मागको 25% पनि आयात गर्न सकेका छैनन्।
नेपालमा कृषि सामग्री कम्पनीले 70% र बाँकी 30% मल साल्ट ट्रेडिङले आयात गर्दै आएका छन्। सरकारी अनुदानको मल बिक्री वितरणको जिम्मा पाएको दुवै कम्पनीले समयमा मलको आयात नगर्दा अहिले मुलुकभर मलको अभाव देखिएको छ। तर मल आयातको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी भने टेन्डर प्रक्रियाबाट मल आयात सुरु भएकाले आत्तिनु नपर्ने बताउँदै आएको छ।
नेपाल सरकारको स्वीकृत कार्यक्रम अन्तर्गत हामीले सम्पूर्ण चाहिँ बालीलाई आवश्यक पर्ने टेन्डरहरू गरिसकेका छौँ। अब अहिले चाहिँ डिएपी हाम्रो 33,000 टन चाहिँ आइरहेको छ।
अहिले भर्खरै चाहिँ वीरगन्जमा चाहिँ 2500 मेट्रिक टन, भैरवामा 2500 मेट्रिक टन चाहिँ आइसक्यो। अब चाहिँ अर्को 2500 मेट्रिक टन चाहिँ भोलिसम्ममा आइपुग्ने, वीरगन्जमा आइपुग्ने चाहिँ छ।
नेपालमा डिएपी र युरिया मल गरी कुल 7 लाख टन मलको माग रहेको छ। मलको सहज पहुँच किसानसम्म पुर्याउनका लागि सरकारले वार्षिक 4 अर्बको हाराहारीमा बजेट छुट्याउने गर्छ। तर पनि समयमा मल आयातका लागि टेन्डर नगर्दा सधैँ किसानले बाली लगाउने समयमा मल अभावको समस्या दोहोरिने गरेको छ। मुलुकको मागको 30% मल आयात गर्दै आएको साल्ट ट्रेडिङ कर्पोरेसनले वीरगञ्ज नाकाको सडक राम्रो नहुँदा समयमा मल ल्याउन नसकिएको जनाएको छ। भारतले तेस्रो मुलुकबाट आयातित सामान रक्सौल नाकाबाट मात्र पठाउने भएकाले मलको सहज आपूर्ति हुन अझै समय लाग्ने साल्ट ट्रेडिङको भनाइ छ।
हामीले फास्ट ट्र्याकबाट ल्याइरहेको अवस्था पनि छ। अहिले पनि हाम्रो र एआइसिएलको मल छ, अब कलकत्तामा आउँदैछ। अस्ति एक दिन खुल्छ, एक दिन खुल्छ, एक दिनको 2 घन्टा रक्सौल खुल्छ, एक दिन रक्सौल खुल्छ, एक दिन आउनु एउटा एक ऱ्याक मलको लोड हाम्रो 2 ऱ्याक लोड भएर आइसकेको अवस्था छ र उहाँहरूको एक ऱ्याक लोड भइसकेको छ, अरू हाम्रो 2 ऱ्याक लोड रोकिएको अवस्था छ। म त रेलवे नै राखिदिएको।
कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले मल अभाव नहुने दावी गरे पनि दुवैका देशभर रहेका डिलरहरूमा यति बेला पर्याप्त रासायनिक मल उपलब्ध छैन। सरकारले उपलब्ध गराएको करिब 4.5 अर्ब रकमबाट दुवै कम्पनीले 3 लाख मेट्रिक टन मल आयात गर्ने लक्ष्य राखेका छन्। तर अन्तर्राष्ट्रिय बजारमा लगातार मलको मूल्य बढेकाले कम परिणाममा मात्रै मल खरिद गर्न सक्ने अवस्था देखिएको छ, जसका कारण हिउँदे बाली लगाउन मल कुरिरहेका किसानहरूले समयमै रासायनिक मल सहज रूपले पाउने सम्भावना समेत कम देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथ गोपाल आलेमगर, काठमाडौँ।
मंगलबारसम्म वित्तीय विवरण सार्वजनिक गरेका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको नाफा घटेको छ। गत वर्ष बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको असर र पुँजी वृद्धिको असर चालु आर्थिक वर्षको पहिलो त्रैमासमा देखिएको हो। यति बेला विभिन्न कम्पनीहरूले चालु आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। नेपालको पुँजी बजारमा आबद्ध भएका कम्पनीहरूको प्रभाव शेयर बजारमा पनि देखिएको छ। केही ठूला कम्पनीहरूले नाफा राम्रै गरेका छन्। विशेष गरी नेपालको पुँजी बजारमा बैंक तथा वित्तीय संस्थाको सेयर 80% भन्दा बढी छ। त्यसैले बैंक तथा वित्तीय कम्पनीहरूको बढी प्रभाव शेयर बजारमा पर्ने गर्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूले नाफामा वृद्धि गर्न सकेका छैनन्। खास गरी क वर्गका बैंकहरूको नाफामा कमी देखिएको छ। गत वर्षको पहिलो त्रैमासमा भन्दा केही बढी नाफा गर्न सफल भएका बैंकहरूमा पनि प्रति सेयर आम्दानीमा गिरावट आएको छ। बैंकहरूले भने गत वर्ष सामना गर्नु परेको लगानी योग्य रकम अर्थात् तरलता अभावको असर अहिले देखिएको बताएका छन्। Nepal SBI bank, Nepal investment bank, prime commercial bank, civil bank लगायतका बैंकहरूले नाफा बढाएका छन्। सिभिल बैंकको गत वर्षको तुलनामा मात्र नाफा बढेको हो। यो बैंकको नाफा सामान्य छ, तैपनि निकै कमजोर अवस्थामा रहेको बैंकले सुधार गर्नुलाई भने सकारात्मक रूपमा लिनुपर्छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकले झन्डै 21% नाफा बढाए पनि प्रति सेयर आम्दानीमा सन्तुलन गर्न भने सकेको छैन। Global IME bank, Himalayan bank, Siddhartha bank, Everest bank, Mega bank लगायतका बैंकहरूको गत वर्षको पहिलो त्रैमासमा भन्दा नाफामा गिरावट आएको छ। विकास बैंकतर्फ भने धेरै बैंकहरूले नाफा बढाएका छन्, तर नाफामा वृद्धि भए पनि प्रति सेयर आम्दानी भने कसैले पनि तुलनात्मक रूपमा गत वर्षको तुलनामा बढाउन सकेका छैनन्। ग्लोबल आइएमई बैंकले 16% नाफा कम गरेको छ। सिद्धार्थ बैंकले पनि 39% नाफा घटाएको छ। हिमालयन बैंकको पनि नाफा घटेको छ। कुमारी बैंकको पनि नाफामा गिरावट आएको छ। अहिलेसम्म वित्तीय विवरण सार्वजनिक गरेका बैंकहरूमध्ये 80% बैंकहरूको नाफा गत वर्षको पहिलो त्रैमासमा भन्दा कम देखिएको छ। यसरी बैंक तथा वित्तीय संस्थामा नाफा कम हुने अवस्था भने गत वर्ष बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य रकमको अभाव नै रहेको बैंकरहरूले बताएका छन्। तर बैंकरहरूले बताए अनुरूप मात्र बैंकमा नाफामा कमी आएको भनेर विश्वास गर्न भने सकिँदैन। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि योजना ल्याएको र बैंकहरूको पुँजी वृद्धि भएको अवस्थामा निक्षेप वृद्धि र लगानी वृद्धि गर्न नसकेको देखिन्छ। बैंकहरूले मुलुकमा अर्थतन्त्रको आकार नबढेसम्म अब नाफा बढाउन सक्ने अवस्था भने देखिएको छैन, जसको असर पुँजी बजारमा समेत देखिन थालेको छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। पछिल्लो समय विश्व बजारमा तेलको मौजदात कम रहेको र तेलको आपूर्तिमा कमी आइरहेका बेला साउदी अरबमा राजकुमार र मन्त्रीहरूलाई भ्रष्टाचार सम्बन्धी कारबाही सुरु भएपछि कच्चा तेलको मूल्यमा अझै असर परेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। साउदी अरबमा क्राउन प्रिन्सले राजकुमार र मन्त्रीलाई भ्रष्टाचार सम्बन्धी कारबाही सुरु भएपछि कच्चा तेलको मूल्यमा असर परेको हो। विश्व बजारमा तेल आपूर्ति घटिरहेको समयमा साउदी अरबको उक्त खबरले विश्व तेल बजार प्रभावित भएको हो। नोभेम्बर 6 मा क्रुड ओइलको प्रति ब्यारेल फ्युचर्स मूल्य $57.59 पुगेको थियो, जुन सन् 2015 जुलाई 2 यताकै सबैभन्दा उच्च हो। 2015 जुलाई 2 मा कच्चा तेलको फ्युचर्स मूल्य $56.87 प्रति ब्यारेल रहेको थियो। सोमबारकै दिन लन्डन स्थित आईसीआई फ्युचर्सको कोमेक्स डिभिजनमा ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारेल $62.44 रहेको थियो। न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा युएस बेस्ट टेक्सास इन्टरमिडिएट WTI को भाउ पनि प्रति ब्यारेल $55.86 पुगेको थियो। उक्त भाउ सन् 2015 जुलाई 2 यताकै उच्च हो। साउदी अरबमा भ्रष्टाचारको आरोपमा राजकुमार सहित बहालवाला मन्त्री र पूर्व मन्त्री नियन्त्रणमा आएपछि कच्चा तेलको निर्यातमा अझै कम हुन सक्ने भन्दै विश्व बजारमा तेलको माग बढी भएपछि मूल्य आकाशिएको हो। साउदीमा भ्रष्टाचारमा विभिन्न उच्च पदस्थ व्यक्तिहरू नियन्त्रणमा आएपछि तेल सम्बन्धी नीतिमा परिवर्तन हुन सक्ने विश्लेषण विश्लेषकहरूले गरेका छन्। तर साउदी सरकारले भने तत्काल तेल सम्बन्धी नीति परिवर्तन नहुने जनाएको छ। रोयल बैंक अफ स्कटल्यान्डले पनि क्राउन प्रिन्स अहिले पनि ओपेकको उत्पादन कटौती र आगामी वर्ष अरामको आईपीओ जारीप्रति प्रतिबद्ध रहेको जनाएको छ, जसले गर्दा पनि तत्काल तेल बजारमा प्रभाव नपर्ने हो। तर लगानीकर्तामा देखिएको डरका कारण फ्युचर्स बजार तथा स्पट बजारमा मूल्य बढिरहेको छ। मंगलबार दिउँसोसम्म पनि तेलको मूल्यमा गिरावट हुन सक्ने संकेत केही पनि देखिएको छैन। प्राविधिक विश्लेषकहरू पनि 2.5 वर्ष पहिलाको बलियो बिन्दुलाई ब्रेक गरिसकेकाले तत्कालै मूल्य तल झर्न सक्ने सम्भावना नरहेको बताएका छन्। साउदीमा भ्रष्टाचारको केसमा उच्च पदस्थ अधिकारीहरू मुछिएपछि त्यसको असर एसियाली शेयर बजार, युरोपियन शेयर बजार तथा अमेरिकी शेयर बजारमा पनि परेको छ। एसियाको बजारमा केही गिरावट आए पनि मंगलबार सुधार भइसकेको छ। 10 वर्ष यताकै उच्च बिन्दुमा रहेको जापानी शेयर बजार परिसूचक निक्कीमा सोमबार करिब 2% गिरावट आएको थियो, तर मंगलबार त्यसमा सुधार आइसकेको छ। निक्की पछिल्लो समय बढिरहेको छ। युरोपियन बजार पनि सोमबार घटेको थियो, तर अमेरिकी बजार सकारात्मक छ। विश्व बजारमा लगानीकर्ताको आकर्षण भने तेल र डलरमै देखिएको छ। अमेरिकी डलर र तेलको भाउ लगातार बढिरहेको कारण पनि सुनको माग कम भएकाले बजारमा कम उतार चढाव देखिएको छ। अमेरिकी अर्थतन्त्र सम्बन्धी सकारात्मक परिदृश्य देखिएको र आगामी वर्षमा ब्याजदर वृद्धि हुने सम्भावना बलियो भएपछि डलर सूचक उकालो लागेको हो। मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। मागभन्दा बढी आपूर्ति भएका कारण परिसूचकमा लगातार गिरावट आइरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको पहिलो त्रैमासको वित्तीय विवरण राम्रो नदेखिएपछि लगानीकर्ताले बिक्री चाप बढाउँदा बजारमा गिरावट आएको हो।
मंगलबार पनि नेप्से परिसूचक घटेको छ। बजार खुलेको केही समय उकालो लागेको बजार 30 मिनेटपछि ओह्रालो लागेको थियो। बजार बन्द हुँदा परिसूचकमा 8.97 अङ्कले घटेर 1484.45 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.85 अङ्कले घटेर 311.88 अङ्कमा बन्द भएको छ। मंगलबार 159 कम्पनीको 42,44,46,756 रुपैयाँको 11,29,209 किता सेयर खरिद बिक्री भएको छ। यो साता आइतबार 26 अङ्कले र सोमबार 3 अङ्कले घटेको थियो। कारोबार भएका 10 परिसूचक मध्ये ट्रेडिङ बाहेकका सबै परिसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी होटल समूहमा 2.03% गिरावट आएको छ। बैंकिङ समूह, बीमा समूह र अन्य समूहमा आएको गिरावटका कारण बजार परिसूचक नेप्से पनि घटेको हो। मंगलबार सबैभन्दा बढी नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर खरिद बिक्री भएको छ। यो कम्पनीको 1 करोड 94 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको हो। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीको 1 करोड 55 लाख र फरवार्ड कम्युनिटी माइक्रो फाइनान्सको 1 करोड 51 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। सोमबार सर्वाधिक गुमाउनेमा काबेली विकास बैंकका सेयर धनी रहेका छन्। यो कम्पनीका सेयर धनीले 7.31% कमाएका छन्। सर्वाधिक कमाउनेमा भने सूर्योदय लघुवित्त वित्तीय संस्थाका सेयरधनी रहेका छन्। यो कम्पनीका सेयरधनीले 8.08% कमाएका छन्। बजारमा बैंक वित्तीय संस्थाहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक भइरहँदा धेरै जसोको नाफा घट्न गएको कारण लगानीकर्ताले बिक्री बढाएका छन्, जसले गर्दा पछिल्लो समय परिसूचक नेप्से घटिरहेको छ।
सेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। लगानीकर्ताले बजारमा उल्लेख्य अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण बजार प्रभावित भएको छ। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने अहिलेको अवस्था छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।